र आज पनि केही गजब प्रकारका शब्दहरू छन्, यस खाेजअनुवाद युट्युब च्यानलमा समेट्ने प्रयास गरिरहेछु। हामी अब दैनिक जीवनमा विभिन्न अङ्ग्रेजी शब्दहरू प्रयोग गर्ने क्रममा त्यसको नेपाली रूप के रहेछ भनेर मैले आज समेट्ने प्रयास गरेको छु। जस्तै अब हामी क्वारेनटाइन भन्छौँ, क्वारेनटाइन पनि अङ्ग्रेजी हो। यसलाई नेपालीमा चाहिँ सङ्गरोध स्थल तथा पृथकीकरण भनेर भनिन्छ क्वारेन्टाइनलाई। यस्तै गरी अब हामी लकडाउन भन्छौँ, लकडाउन पनि अङ्ग्रेजी हो, यसलाई बन्दाबन्दी भनेर भनिन्छ अथवा तालाबन्दी। आइसोलेसन भन्छौँ, आइसोलेसन पनि अङ्ग्रेजी हो, यसलाई एकान्तवास भनेर भनिन्छ आइसोलेसनलाई। यस्तै गरी माक्स भन्छौँ, मास्कलाई मुखावरण तथा मुखपट्टिका भनेर भनिन्छ। यो पुरै मास्कलाई चाहिँ मुखौटो भनेर भनिन्छ भने हामीले मुखारमा लाउने मास्क जुन हुन्छ यसलाई चाहिँ मुखावरण भनेर भनिन्छ। कर्फ्यु भन्छौँ, कर्फ्यु पनि अङ्ग्रेजी हो, यसलाई निषेधाज्ञा भनेर भनिन्छ। यस्तै गरी ग्लोभ्स भन्छौँ नि, ग्लोभ्स पनि अङ्ग्रेजी हो, यसलाई पन्जा भनेर भनिन्छ। अनि सेनिटाइजर भन्छौँ, सेनिटाइजर पनि अङ्ग्रेजी हो, यसलाई चाहिँ निर्मलीकृत द्रव्य भनेर पनि भनिन्छ। यस्ता विविध थप जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो खाेजअनुवाद युट्युब च्यानलमा सदस्यता लिन सक्नुहुनेछ।